नेपालीमा एउटा भनाइ छ, ओह्राली लागेको मृगलाई बाछाले पनि खेद्छ। संसदको नयाँ दल रासोपाको राजनीतिमा पछिल्लो समय ठ्याक्कै यही भनाइ मेल खान पुगेको छ। आफ्नो पार्टी सभापति रवि लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा जेलमा बन्दी जीवन बिताइरहेका बेला रासोपालाई पुनः अर्को झट्का लागेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले 2/3 आडमा उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने अन्तिम तयारीमा जुटेपछि रासोपाले आफ्नो बाँकी रहेको शक्ति पनि गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। उपसभामुख राणालाई पदबाट हटाउन काङ्ग्रेस एमाले सांसदहरूको हस्ताक्षर संकलन सुरु गरिसकेका छन्। उपसभामुख राणालाई पदबाट हटाउनका लागि आज नेकपा एमाले र नेपाली काङ्ग्रेसका आआफ्ना संसदीय दलका बैठक लगभग एउटै समयमा बस्यो। जानकारका अनुसार उपसभामुख राणालाई सकेसम्म आफै पदबाट राजीनामा दिन आग्रह गर्ने, नमानेमा पदबाट हटाउने प्रस्ताव संसद सचिवालयमा दर्ता गर्ने सत्तारूढ दलको तयारी छ। उपसभामुख राणालाई हटाउनकै लागि नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा एमाले सहित अन्य सत्ता गठबन्धनको बैठक पनि बस्यो। सकेसम्म अन्य साना दलहरूको पनि साथ लिएर 2/3 बहुमतका साथ हटाउने तयारी भइरहेको सत्तारूढ दल सम्बद्ध सांसदहरूको भनाइ छ।
अन्य कुराहरूको बारेमा छलफल भइरहेछ। सबै सत्तारूढ दलहरूसँग देखिहाल्नुभयो, अन्य पार्टीका साथीहरू पनि आउनु भएको छ। छलफलमा हामी केन्द्रित छौँ।
यो खाली कागजमा हस्ताक्षर
तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ।
लोगो त आइहाल्छ नि भाइ, मलाई मोबाइल आएको छ त्यहाँ, मोबाइल आएको छ तिम्रो?
अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने भयो निलम्बन हुन। महाअभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको होइन।
छलफल त्यसैको लागि हो अहिलेको छलफल।
लाग्छ भने लगाइदिने भन्ने हो।
छलफल पनि भइरहेछ।
भनेको लक्ष्य भने लगाइदिने हो।
नेपाली काङ्ग्रेस एमालेको गठबन्धनलाई सत्ता बाहिर रहेको जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समेत सहयोग गर्ने संकेत गरेका छन्। स्मरणीय यो छ कि नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल हालै मात्र सरकारबाट बाहिरिने र समर्थन फिर्ता गर्ने निर्णय लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै लगातार संसद बैठक बहिष्कार गर्दै आएको छ। आफ्नो पार्टी सम्बद्ध दलले निरन्तर संसद अवरुद्ध गर्दा पनि उपसभामुखले समन्वयकारी भूमिका निर्वाह नगरेको, बरु विगतमा पनि आफै मानव तस्करीको आरोपमा मुछिएको लगायतका कारण सत्तारूढ दल उपसभामुख राणासँग रुष्ट रहेको जानकारहरू बताउँछन्। अहिले उपसभामुखलाई पदबाट हटाउने तयारी नै गरिसक्दा पनि सत्तारूढ दलहरूले भने हटाउने प्रस्ताव गर्न नलागेको, बरु मत्थर भइसकेको पुरानो विवाद बिउताएर उपसभामुख राणाले जवाब दिनुपर्ने दावी गर्छन्। भिजिट भिसा प्रकरणमा संसदमा विरोध र बहिष्कार चलिरहेकाले आफूमाथि विगतमा उठेका प्रश्नको उपसभामुख राणाले राफसाफ पार्नुपर्ने, तर एक दुई दिनमै हटाउने प्रस्ताव दर्ता नहुने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाइ छ।
हजुर, उपसभामुखको विषय मैले अहिले पनि भने, हामीले यो प्रसङ्ग हामी संसदीय दलका प्रमुख सचेतकहरूले यसो गर्ने भनेर निर्णय गरेर निष्कर्ष निकाल्ने विषय पनि होइन।
सभामुख हटाउने भन्ने विषयमा छलफल चल्यो भनेर भनिरहेछ।
म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, संसदभित्र उहाँको विषय उठेको छ, उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त यसको विधि के हुनसक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ। उपयुक्त समयमा यसका बारेमा निर्णय लिनुपर्ने हुँदा हामी कहिले के निर्णय लिन्छौँ भन्ने कुरा यहाँहरूलाई बताएर गर्छौँ। र अहिले भर्खर उपसभामुखको बारेमा केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। तर उहाँको मैले अहिले पनि उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ, कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्नुपर्ने बहसहरू सिर्जना भएका कारणले गर्दा त्यो निर्णय।
स्मरणीय छ कि उपसभामुख राणाले आफ्नो सचिवालयको लेटर हेड र छापको दुरुपयोग गर्दै अन्तर्वार्ताको समय मिलाइदिन भन्दै अमेरिकी दूतावासलाई पत्र लेखेपछि विवादमा तानिएकी थिइन्। त्यतिबेला गृहमन्त्री रासोपा सभापति रवि लामिछाने आफै थिए भने नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो। काङ्ग्रेसले त्यसबेला उपसभामुख राणाको राजीनामा माग गरेको थियो। अहिले रासोपाले भने आफ्ना उपसभामुख राणाको कामलाई मानवीय त्रुटि भएको र माफी मागिसकेको भन्दै राजीनामा दिन नपर्ने बताउँदै आएको छ। तर यो प्रकरण लगभग मत्थर भइसकेको समयमा रासोपाले निरन्तर सदन बहिष्कार गरेपछि काङ्ग्रेस एमाले उपसभामुख राणालाई नै निशाना बनाउन थालेको जानकारहरू बताउँछन्। बाहिर जे भने पनि सत्तारूढ दलको भित्री मनसाय भने 2/3 बहुमत नजिक रहेको कांग्रेस एमाले गठबन्धन सरकार संवैधानिक परिषदमा अल्पमत रहेको अवस्था छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभा सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने प्रावधान छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली सत्ता गठबन्धनबाट परिषदको नेतृत्व गरिरहेका छन् भने प्रधान न्यायाधीश आफैमा निष्पक्ष पद हो। त्यस्तै सभामुख नेकपा एमालेको तर्फबाट निर्वाचित देवराज घिमिरे छन्। अर्कोतर्फ राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको तर्फबाट निर्वाचित भएका छन् भने उपसभामुख इन्दिरा राणा रासोपाबाट निर्वाचित छन्। त्यस्तै प्रतिपक्षी दलको तर्फबाट परिषद सदस्य नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं छन्। अहिले सत्तारूढ दलको बहुमत नभएर संवैधानिक परिषदको बैठक बस्न सकिरहेको छैन। महत्त्वपूर्ण नियुक्तिहरू पनि रोकिएका छन्। सोही कारण केही समय अघि मात्रै संवैधानिक परिषद सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गरेको थियो। अहिले उपसभामुख राणालाई पदबाट हटाउन सकेमा संवैधानिक परिषदमा आफ्नो बहुमत पुग्ने हिसाब किताब कांग्रेस एमालेको छ। उपसभामुखलाई पदबाट हटाउने तयारी गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिवाद गर्ने चेतावनी दिइसकेका छन्।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ।
उहाँहरूमाथि पनि त प्रश्न छ नि, उहाँमाथि पनि जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्तापक्षको नियत र प्रश्न दुईटै हो नि।
हाम्रो विरोध हुन्छ। त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
नेकपा माओवादी केन्द्र मात्रै नभएर राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका प्रतिपक्षी दलहरूले पनि उपसभामुख राणालाई पदबाट हटाउने सत्तारूढ दलको तयारीप्रति असन्तुष्टि जनाएका छन्। उपसभामुखलाई पदबाट हटाउने तयारी गरेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै नेतृत्वमा विपक्षी दलले पनि संसदीय दलको आकस्मिक बैठक सिंहदरबारमा बोलाएका छन्, जहाँ रासोपा, राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू सहभागी बने। तत्कालीन नेकपा एमाले, नेकपा माओवादी केन्द्र र रासोपाको गठबन्धन भएका बेला सभामुख पद नेकपा एमाले र उपसभामुख पद रासोपाले लिने सहमति भएको थियो। सोही अनुसार राणा उपसभामुखमा निर्वाचित भएकी थिइन्। अहिले राणालाई हटाएर कांग्रेसबाट उपसभामुख बनाउने तयारी भइरहेको पनि बुझिएको छ। आफ्नो पार्टीको तर्फबाट उपसभामुखमा निर्वाचित राणालाई हटाएमा रासोपाले पनि चुप लागेर नबस्ने संकेत गरेको छ।
मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको थियो, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाद्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो। र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्न। अब सरकार सत्तापक्षी दलहरूमा त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिने उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हामीलाई बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
जस्तो उपसभामुख चाहिँ अहिले विदेश रहेका कारणले गर्दा चाहिँ अहिले अलिकता डिले हुने खालको अवस्था, तर अघि प्रमुख सचेतक एमालेकाले भन्नुभयो यो सधैँ प्रश्न उठिरहने, एक वर्ष अगाडि नै उठेको प्रश्न हो। अब यो प्रश्न चाहिँ हामी फेरि दोहोरिन नदिने अवस्थातिर चाहिँ लाग्छौँ भन्नुभएको छ।
पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मानिसहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ।
र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ। र मलाई के लाग्दैन भने उहाँ बाहिर भएको नभएको कारणले उहाँहरूले त्यो यताउति गरेको भन्ने लाग्दैन। मुख्य कुरा के हो भने उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने लाग्छ र त्यो डरले पनि होला भन्ने लाग्छ मलाई। म फेरि पनि भन्न चाहन्छु, यस्ता किसिमका अनर्गल कुराहरू, यस्ता किसिमका अलोकतान्त्रिक कुराहरू, यस्ता किसिमको असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन। यहाँहरूकै लागि पनि त्यो राम्रो हुँदैन। यो नगर्नु नगर्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
दुई तिहाई सङ्ख्या नपुगेर पो हो कि?
त्यो पुग्नेवाला छैन।
पुग्दैन।
पदबाट हटाउने औपचारिक प्रस्ताव दर्ता भएपछि मात्रै प्रतिक्रिया दिने रासोपाका नेताहरूले बताएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले मानव तस्करलाई कारबाही माग गर्दै गृहमन्त्रीको राजीनामा माग गर्दै सदन बहिष्कार गर्दै आएको रासोपालाई व्यङ्ग्य गर्दै प्रधानमन्त्री ओलीले उसको माग पूरा गर्न पनि उपसभामुखलाई पदबाट हटाउने गृह कार्य सुरु गर्न निर्देशन दिएको सार्वजनिक भएको छ। रासोपाले भने आरोप पुष्टि गर्न प्रधानमन्त्री ओलीलाई चुनौती नै दिएको छ।